भारतको राष्ट्रिय सुरक्षा परिषद सचिवालयकी पूर्व परामर्शदाता तथा अन्तर्राष्ट्रिय सुरक्षा अध्ययनकी विश्लेषक वैशाली बासु शर्माले भारतलाई दक्षिण एसियाली छिमेकीहरूले सम्मान गर्न छोडेको निष्कर्ष निकालेकी छन्। यसअघि भारतले आफ्ना छिमेकीहरूलाई सम्मान गर्न नसकेको परिस्थितिमा समयक्रमसँगै ती छिमेकीले समेत भारतलाई सम्मान गर्न छोडेको विश्लेषण गरेकी छन्। भारतीय अखबार द वायरमा एक लेख प्रकाशित गर्दै शर्माले दक्षिण एसियाली अन्य देशहरू र भारतले एक अर्कालाई सम्मान नगर्ने अवस्था अहिले दोहोरो भएको ठहर गरेकी छन्। हालै बंगलादेशी प्रधानमन्त्री शेख हसिनाले भारतीय कूटनीतिज्ञलाई लगातार 4 महिनासम्मको अनुरोधपछि पनि भेट गर्न नमानेपछि भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला हतार हतार ढाका जानु परेको परिस्थितिको उदाहरण दिँदै उनले नेपाल र श्रीलङ्काको हकमा पनि भारतको सम्बन्ध त्यस्तै गरी बिग्रिएको विश्लेषण गरेकी छन्। विश्लेषकहरूले बंगलादेश चीनतर्फ ढल्किँदै गरेको विश्लेषण गरेको र श्रीलङ्का र नेपालको पनि अवस्था उस्तै रहेको उनको धारणा छ। दक्षिण एसियाका भारतमा नजिकका मित्र राष्ट्रहरू भारतबाट टाढा हुँदै जानुको पछाडि भारतको विशेष नीतिमा कहाँनिर चुक भयो भन्ने अब खोज्नुपर्ने बेला आएको उनले बताएका छन्। भारतलाई छिमेकीहरूले यसरी पिठ्यु देखाउनुको कारण भारतको ठुल्दाई प्रवृत्ति भएको उनको ठम्याइ छ। भारतको विद्यालय स्तरको पाठ्यक्रममै भारतका छिमेकीहरू उसको सानो भाइ भएको भनेर पढाइने उल्लेख गर्दै उनले भारतीय नेताहरूको विभिन्न विवादास्पद अभिव्यक्तिका कारण पनि छिमेकी देशको नेतृत्वलाई भारतसँग न्यानो सम्बन्ध राख्नबाट रोक्ने उनले लेखेकी छन्। भारतले नागरिकता दिने प्रस्ताव गर्ने हो भने आधा बंगलादेशी खाली हुन्छ भन्ने जस्ता अभिव्यक्ति छिमेकीलाई टाढा बनाउने कारक रहेको उनको बुझाइ छ। नेपाल भारत सीमा विवाद सुल्झाउन दुई देशको विदेश सचिव स्तरीय संयन्त्रको बैठक बस्ने र निष्कर्ष निकाल्ने दुई देशका प्रधानमन्त्रीको सहमतिपछि भारतले नचाहेका कारण यो बैठक बस्न नसकेको नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाइ र लगत्तै भारतका सेना प्रमुख एमएम नरवणेले सीमा विवादका विषयमा नेपालले अरू कसैको उक्साहटमा बोलेको भन्ने अभिव्यक्तिले पनि भारतको सम्बन्ध बिगारेको शर्माले उल्लेख गरेकी छन्। भुटान समेत सीमा विवाद सुल्झाउने गरी चीनसँग निकट हुन थालेको उनको बुझाइ छ। चीनले भारत र नेपालसँगको सीमा लिपुलेख क्षेत्रमा क्षेप्यास्त्र राख्न लागेको खुलासा भएको छ। ट्विटर मार्फत ओपन सोर्स इन्टेलिजेन्स डेटेर्सफाले तस्बिर सार्वजनिक गर्दै चीनले नेपाल र भारतसँगको सीमामा क्षेप्यास्त्र तैनात गर्न लागेको उल्लेख गरेको छ। लिपुलेखमा जमिनबाट आकाशमा मार हान्न सक्ने उक्त क्षेप्यास्त्रका साथै चीनले सेना पनि परिचालन गरेको डेटेर्सफाले जनाएको छ। डेटेर्सफाले प्रारम्भिक अनुसन्धानबाट उक्त क्षेत्रमा समर्थन गरिरहेका थप पूर्वाधार पनि निर्माण गरिरहेको जनाएको छ। यसअघि भारतले नेपाली भूमि लिपुलेख हुँदै चीनको तिब्बतमा रहेको धार्मिक स्थल मानसरोवर जाने सडक मार्ग खोलेको थियो। भारतका रक्षा मन्त्री राजनाथ सिंहले चीनको भूमिसँग जोड्ने गरी निर्माण गरेको गर्वाधार लिपुलेख सडकको उद्घाटन गरेका थिए। त्यसपछि नेपालले भारतले अतिक्रमित गरेको भूमि कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको भूमिलाई समेटेर नयाँ नक्सा सार्वजनिक गरेको छ। भारतले बीआरओ अर्थात् बोर्डर रोड अर्गनाइजेसनले धारचुलादेखि लिपुलेख चीन सीमासम्म कैलाश मानसरोवर यात्रा मार्गको रूपमा चिनिने सडक जोडेको छ। भारत चीनबीच व्यापारका लागि यो सडक मार्ग महत्वपूर्ण रहेको बताइएको छ। नेपाल भारत लिपुलेखका विषयमा विवाद टुङ्गिन नपाउँदै भारतले लिपुलेखसम्मको सडकको उद्घाटन गरेको हो। कुटी, कालापानी, नाभिढाङ हुँदै लिपुलेख क्षेत्र नेपाली भूमि हो। चीनको सीमा क्षेत्रसम्म निर्माण गरिएको यो सडक व्यापारिक दृष्टिकोणले समेत प्रभावकारी भएको बताइएको छ। नेपालले भारतले अतिक्रमण गरेको उक्त भूभाग फिर्ता गर्नुपर्ने बताएको छ। यी क्षेप्यास्त्रहरू जमिनबाट आकाशमा मार हान्न सक्छन्। ओपन सोर्स इन्टेलिजेन्स डेटेर्सफाले ट्विटरमा भू उपग्रहीय तस्बिर अपलोड गरेको छ। त्यसमा चीनले त्रिदेशीय बिन्दुमा क्षेप्यास्त्र तैनाथका लागि संरचना निर्माण गरिरहेको भनी लेखिएको छ। त्यहाँ सैनिक तैनाथी पनि गरिएको डेटेर्सफाको भनाइ छ। त्यस क्षेत्रको 100 किलोमिटर क्षेत्रफलमा चिनिया जनमुक्ति सेनाको सक्रियता पनि बढेको छ। भारतीय सीमा नजिक क्षेप्यास्त्र तैनाथ गरिन लागेकाले भारत निकै चिन्तित बनेको छ। चीनले लिपुलेख नजिक 1000 भन्दा बढी जनाव तैनाथ गरेको छ। यसरी चीनले आफू नेपालसँग रहेको भनी देखाउन चाहेको भारतको बुझाइ छ। लिपुलेख नजिकैबाट भारतले मानसरोवर यात्राका लागि नयाँ रुट बनाएको छ। नेपाली भूमिलाई अतिक्रमण गर्दै बनाइएको सडकमा नेपालले कडा आपत्ति पनि जनाएको छ।